हिमाल भवनको उद्घाटन समारोहमा यस उद्घाटन समारोहको सभापति महोदय डाक्टर सिद्धिराज शर्माज्यू, यस समारोहमा उपस्थित सबै अतिथिगण अनि यस समारोहमा उपस्थित पञ्चायत मेम्बर, समितिका मेम्बर अनि सबै यस समारोहमा उपस्थित भएका हलका सबै महानुभावहरूलाई धेरै धेरै शुभकामना भन्न पाउँदछु। अनि आज यस समारोहमा हामीले सबैलाई सम्झिनै पर्छ, जसको सोच, जसको भिजनले गर्दाखेरि सायद सिलगढीमा यत्रो ठुलो जमिन भएको सोसाइटी सिसाबारी गोर्खा वेलफेयर सोसाइटी बन्नु पुगेको छ। अनि यो जो हाम्रो विगतका बुजुर्गहरूको भिजन सोचले गर्दाखेरि यो बनिएको हो। अहिले तपाईँहरूलाई थाहा छ, सानो ढिस्कानाबाट पनि हामी झगडा गर्दै गरेको छौँ। हेर्नुहोस्, यहाँ त धेरै ठेकादारहरूले उहाँहरूले डोनेट गरेको रहेछ। जहाँ पनि वालको लागि झगडा, बाउन्ड्रीको लागि झगडा, कसैको सिँढी उता सारिदियो, कसैको यता भत्कायो भन्ने सायद तपाईँहरूले पनि धेरै सुन्नुहुन्छ। अनि अहिले मैले यो भिजुअलाइज हेर्दै गर्दा हेरे पनि सायद यो जमिन पहिला सिधा थियो होला, यो अहिले घरि यता घुमेको छ, घरि उता घुमेको छ, यो त्यसै घुमेको होइन होला सायद। किन कहिले पनि जमिन त सिधै हुन्छ नि त किन्दाखेरि, उहाँहरूले किन्दाखेरि त्यो यताबाट देवल पसेको छ, कोही यस्तो घुमेको छ। यो हिजोको सोच जुन हाम्रो बाजे बोजूले बोकेको सोच थियो हेर्नुहोस्, तर आजको यो सोचमा धेरै अन्तर देखेको छ। यहाँ मात्रै होइन, हेर्नुहोस्, मैले माथि पहाडमाथि पनि लुहेर्छु, हिजोको हाम्रो बाजे बोजूहरूले हस्पिटल बनाउनु दिएको जमिनहरू, हेल्थ सेन्टर दिएको बनाउने जमिनहरू, तर हिजो हामी त्यस्तो सचेत थिएनौँ, त्यो जमिनहरू ट्रान्सफर गरेको थिएन। हेर्नुहोस्, त्यो जमिनहरू उहाँहरूकै पुर्खाहरूकै नाममा थियो। अहिले आएर नाति बनातिहरू ल्याएर मेरो बाजेको जमिन हो, मलाई नोकरी चाहिन्छ भन्दै गरेर क्लेम गर्दै गरेको हेर्नुहोस् हामीलाई। यो सोच, यो विचार हो। र तपाईँहरूले जुन यो जमिनलाई सुरक्षा राख्नुभयो, उहाँहरूको जुन सोच, उहाँको विचारलाई एउटा अझै अगाडि बनाएर लानुभयो जुन यो गोर्खा वेलफेयर सोसाइटीले, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो अब सिलगढीको एउटा गोर्खाको एफर्ट जस्तै मान्नुपर्छ हामीले। अघि सिद्धिराज सरको जुन स्पिच थियो, उहाँले सरल भाषामा राम्रोसँगले भन्नुभयो। हामी एकअर्कामा लडाइँ गर्दा गर्दै व्यस्ततामा छौँ। अनि हाम्रो कम्युनिटी झन् हामी एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई भन्दैमै बिजी छौँ। अनि हामी एकताको त कुरा सबैले गर्छ, एकताको त सबैले कुरा गर्छ। अनि राम्रोसँगले सोचेर हेर्नुहोस्, हामीमा एकता छ, हामी युनाइटेड छौँ। सायद यो सोसाइटीले जुन प्रकारले काम गरिरहेको छ, यो सोसाइटीको पनि पछाडि हाम्रै मान्छेहरू परेको हुन्छ, बाहिरको हुँदैन। हेर्नुहोस्, काहीँ न काहीँ चाहिँ मैले आफूले भोगेको, तपाईँले मलाई सायद नजिकबाट नदेख्नु, मोबाइलबाट सबले देख्नु भएको, सायद हाम्रो कम्युनिटीमा मैले जति गाली खाने नेता भविष्यमा निक्लिँदैन होला। जति मैले खाएको छु नि, सायद भविष्यमा त्यतिको गाली खाने नेता निक्लिँदैन। मैले मेरो लागि खाएको होइन, हाम्रो समाज अगाडि बढोस्, हाम्रो समाज झगडरो नहोस्, हाम्रो समाज विकसित होस्, हाम्रो समाजमा बदलाव आओस्। किन लडाइँ गरेर केही पनि हासिल हुँदैन नि त, झगडा गरेर केही हासिल हुँदैन। हो, त्यो झगडामा तपाईँहरूले पनि साथ दिनुभएको हो। त्यो माथिको जुन पहाडको आन्दोलन थियो, 86को आन्दोलनमा भयो, हाम्रो टाइमको आन्दोलनमा भयो, त्यो आन्दोलनमा सबैले सहयोग गर्यो। तर आजको जमाना धेरै अगाडि पुगिसक्यो नि त, हामी भत्काउनु र जलाउनुमा मात्रै लाग्यौँ र होइन रहेछ यो तरिका, अब ठिक तरिकाले हिँड्नुपर्छ भनेर म निक्लेको। म लिडर भोलि हुनुपर्छ, आज हुनुपर्छ भनेर म हुन्छु थाहा थिएन। हेर्नुहोस्, यो समय सिचुएसनले बनाएको हो। तर म कसैलाई पनि, म आज जुन चाहिँ मान्छे जुन तपाईँहरूले भन्नुहुन्छ, म मिराकल छु। तपाईँहरूलाई थाहा छ, मलाई मान्छेले मन नपराउनु, गाली गराउनु एउटा स्थिति थियो। मलाई त घृणा गर्थ्यो मान्छेहरूले। हेर्नुहोस्, मलाई त यो तपाईँहरूले मोबाइलबाट भन्नुहुन्थ्यो होला, गोर्खाको मेरो जातिलाई सही मार्गदर्शक भएर मेरो जाति पढोस्, शान्ति होस्, विकास। तपाईँलाई याद छ दार्जिलिङ खरसाङ सबै चिनाउने हुनुहुन्छ काहीँ न काहीँ पहाडसित। र दार्जिलिङ एउटा एडुकेसन हब थियो जहाँ राजा रानीहरू आएर पढ्थ्यो र धेरै ठुल्ठुलो व्यक्तित्वहरू पढ्थ्यो। तर आन्दोलनले शिक्षाको व्यवस्था यस्तो कोल्याप्स भयो, सबै दार्जिलिङको इन्भेस्टर्सहरू तपाईँलाई थाहा छ अहिले सिलगढीमा आएर ठुल्ठुलो स्कुलहरू बन्यो अनि दार्जिलिङको शिक्षा व्यवस्थै गुमायो। आन्दोलन गऱ्यौँ हामीले, तर आन्दोलनमा इम्प्लोइमेन्ट एक्सचेन्ज गुमायौँ, एडुकेसन सिस्टम गुमायौँ, सबै कुरो गुमायौँ, धेरै पछाडि पऱ्यौँ, धेरै पछाडि। गरेँ मैले, म लडेन होइन, लडेँ, लड्दाखेरि पाउँदो रहेछ भनेर मेरो मानसिकता थियो। लडेँ, 6 महिना जेल बसेँ अनि म सचेत भएँ, यो लडाइँ चाहिँ बौद्धिक लडाइँ लड्नुपर्ने रहेछ, सिस्टममा बसेर नै लड्नुपर्ने रहेछ भनेर मैले सरकारसँग बसेर मिलेर अहिले हेर्नुहोस् हामीले मिलेर काम गरेको पहाड शान्तिमा तपाईँ हेर्नुभयो, अहिले पहाडमा वर्षैपछि हाम्रो नानीहरूले आइपिएस क्र्याक गर्दैछ, आइएएस क्र्याक गर्दैछ। हेर्नुहोस् एभ्री इयर हाम्रो नानीहरूले क्र्याक गर्छ, त्यही हो नि हाम्रो आइडेन्टिटी। हेर्नुहोस् त्यही हो परिचय। डाक्टर सिद्धिराज शर्मा नै हाम्रो सिलगढी अहिले परिचय हो। हेर्नुहोस् हाम्रो परिचयहरू छ, तर हामीलाई यो चिजहरू राजनीतिक शिकार भयो क्या। हामी अघि भन्नुभयो सरले, यसको हामीलाई हाम्रो इतिहासै हामीलाई याद छैन, हाम्रो कथा नै याद छैन। हामीलाई यति मात्रै बुझाएको छ हामीलाई आइडेन्टिटी क्राइसिस छ भनेर। हामी त्यसरी मुसिँदै मुसिँदै गएको छौँ यहाँ हेर्नुहोस्। तर हाम्रोमा भोटर कार्ड छ, बेङ्गलीकोमा भोटर कार्ड छ, बिहारीकोमा भोटर कार्ड छ, हेर्नु सबै एउटै हो नि भोटर कार्ड। तर हामीले हामीलाई हामी आइडेन्टिटी क्राइसिस हामीले भन्नु थालेपछि हामीलाई अरूले भन्छै भन्छ नि त। तर हामीलाई कहीँ पनि गभर्मेन्टले छुट्याएको छैन। हामी आफै एउटा पोलिटिकल माइलेजको लागि हामी भनिपठाउँदो रहेछौँ, जो चाहिँ त्यो इस्युले गर्दा चाहिँ हाम्रो गोर्खाहरू युनाइटेड हुन्छ अनि लड्छ, कोही गएर गद्दीमा बस्छ। र हामी सचेत हुनु जरुरी छ, हामी सचेत हुनु जरुरी छ, हामी बौद्धिक लडाइँ लड्नुपर्छ। हेर्नुहोस् हो, हाम्रो सबै कुरा हाम्रो हक अधिकार खोज्नुपर्छ, हामीले हाम्रो नानीहरू पढ्नुपर्छ, पढ्ने इन्भाइरोमेन्ट बनाइदिनुपर्छ। जुन इन्भाइरोमेन्ट आज जहाँ पनि हाम्रो नानी माथि माथि आउँदा हुन्छ, उहाँहरूले भन्नुभयो यहाँ आइपिएसको आइएएसको कोचिङ सेन्टर खोलिँदैछ भनेर खुसी लाग्यो मलाई। हामीले पनि आइएएसको कोचिङ सेन्टर जिटिएको माध्यमबाट डाक्टर हर्षिङला सरको सहयोगले 2 वर्षदेखि हामीले कोचिङ क्याम्प चलाउँदैछौँ। र जहाँ जे भए पनि हाम्रो कम्युनिटी हाम्रो शिक्षित हुनुपर्छ। वीर त छौँ, तर वीरभन्दा बेसी हेर्नु बुद्धि नै हुनुपर्छ। वीरले मात्रै हुँदैन, वीर छौँ हामीले, वीरको टाइटल पाएको छौँ, त्यो पायौँ हाम्रो हिजोको पुर्खाहरूले गर्दा वीरको टाइटल पाएको छौँ, तर अब बुद्धिजीवीको पनि टाइटल पाउनुपर्छ। यसको लागि चाहिँ हाम्रो कम्युनिटीको नानीहरू अब शिक्षा अर्जन गर्नुपर्छ, पढ्नुपर्छ, पढ्नुमा ध्यान दिनुपर्छ। जस्तै यो तपाईँहरूले जुन यो हलमा धेरै जस्तो उहाँहरूले सोच्नु भएको छ, जसमा एडुकेसनको सिस्टम ठिक गर्ने, नानीहरूलाई ट्युसन पढाउने, बक्सिङ खुलाउने, धेरै चिजहरू उहाँहरूले सोच्नु भएको रहेछ। अनि गर्दै गर्नुहोस्। अनि आउने दिनमा म यो उहाँहरूको संस्थासँग बसेर उहाँहरूको अगाडिको रोड म्याप के छ, उहाँहरूसँग रोड म्याप सुनेर बसेर उहाँहरूलाई मैले के गर्नु सक्छ, मैले जिटिएको माध्यमबाट पनि म गरेको हुन्छु। मैले धेरै ठाउँहरू मैले पहिला इलेक्सनको बेलामा कमिट पनि गरेको थिएँ, मैले एउटा सिलगढीमा ठुलो गोर्खा भवन बनाउँछु भनेर। र अब उहाँहरूले कस्तो प्रकारले त्यो माथि सोच राख्छ, उहाँहरूसँग सल्लाह गर्छु। र गभर्मेन्टलाई भने पनि हेर्नुहोस्, गभर्मेन्टलाई भन्यो भने पनि, एनबिडिडीलाई भन्यो भने त्यो धेरै फन्ड छ, धेरै धेरैभन्दा धेरै फन्ड छ, तर हामी तरिकाले जानुपर्छ। लडाइँ गरेर हुँदैन केही पनि, लडाइँ गरेर केही पनि हुँदैन। हामीलाई कसैले हेपेको छैन अनि हामीलाई हेप्नु पनि सक्दैन। हामी आफूमा आफू हेपिँदैछौँ। हेर्नुहोस्, हामीलाई कसैले हेपेको छैन नि, तर हामीलाई त्यो फिलिङ्स डेभलप गरिदिँदैछ। हेर्नुहोस्, त्यो फिलिङ्स डेभलप गर्दा हामीले आफूलाई आफूलाई हेपेको। अब डाक्टर सिद्धिराज शर्मालाई कसैले रोक्न सक्छ त भोलि? उहाँ त डक्टर हो नि, उपाधि पाइसकेर पढे, सबै उहाँहरूमा पुग्नै पर्छ नि त। र त्यस्ता धेरै व्यक्तित्वहरू छ सिलगढीमा हाम्रो, र उहाँहरूलाई सबैले रेस्पेक्ट गरेको, तर हामी त्यो जग्गामा पुगौँ न। त्यो आइडेन्टिटी जुन तपाईँहरूले भन्नुहुन्छ आइडेन्टिटी क्राइसिस होइन, हामीलाई एडुकेसन, हाम्रोमा शिक्षा धेरै अर्जन गरेपछि त्यो शिक्षाले नै हामी त्यो जग्गामा पुग्छौँ। हेर्नुहोस्, र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले राम्रो तपाईँहरूको समाजमा तपाईँहरूले मलाई निमन्त्रणा गर्नुभयो र आउने दिनमा पनि तपाईँहरू हाम्रो एउटा परिवार हो। म अहिले आफ्नो जिटिए क्षेत्रको चिफ एक्जिक्युटिभ हो, तर मेरो सन्तान छ यहाँ बसेको छ र मैले तपाईँहरूलाई केही पनि सहयोग गर्नु सक्छु भने म जहिले पनि तपाईँहरूको लागि तयार छु। र तपाईँहरूको यो सोसाइटीको पछि गएर तपाईँहरू बसेर अगाडि लगेर बनाएर यसलाई एउटा उहाँले पनि एउटा गोर्खाको धरोहरको रूपमा सिलगढीमा स्थापित